शुभ प्रभात हजुरहरू सबैलाई। आज हामीले के सिक्छौँ हेर्नुहोस् त, औकार हामीले पढ्न सक्छौँ। यो हेर्नुहोस् त एकचोटि, अलाई यो के गरिएको छ, यो के हो? हामीले क ख ग मा पढेको यो के हो? हामीले क ख ग मा पढेको यो हाम्रो स्वर वर्णको औ हो। औ का, कला आकार का र औकार। औकार कस्तो हुँदो रहेछ हेर्नुहोस् त, एउटा लट्ठी दुईटा टुप्पी, याद गर्नुहोस्, एउटा लट्ठी दुईटा टुप्पी याद गर्नु पर्यो। हामीले अस्तिको पालि के सिकेका थियौँ? एउटा टुप्पी अनि एउटा लट्ठी। यसलाई हामीले के भनेका थियौँ? अल, अ, आ, इ, ई, उ, उ, रि, ए, ऐ, ओ। आज हामीले औ का र सिक्दै जान्छौँ। हजुरले अलिकति ध्यान दिनुपर्ने हुन्छ, यो उस्तै उस्तै देखिएको भएर हजुरलाई अलिकति झुक्किनु होला। म फेरि पनि हजुरलाई दोहोऱ्याउँछु। औकारलाई दोहोऱ्याउनुभन्दा अगाडि हजुरहरूले यो सिकिसकेको कुरालाई एकचोटि फेरि म दोहोऱ्याउन चाहन्छु। हजुरले याद गर्नुहोस्, व्यञ्जन वर्ण र स्वर वर्ण यिनीहरूमा हामीले मात्राहरू राखेपछि कुनै स्वर निकाल्छन्, यिनीहरूले नयाँ स्वर निकाल्छन्। जस्तै अ भन्नेको हामीले कुनै पनि वर्णको चिन्ह छैन भनेर सिक्यौँ, त्यसैले यो क ख ग घ ङ भयो। आको के हो त? कलाई आकार दिन्छ। हाम्रो चिन्ह कस्तो हुँदो रहेछ? एउटा लट्ठी। याद गर्नु पर्यो हजुरले यो कुराहरू। आकार, कला आकार का, खला आकार खा गर्दै हामी यो लेख्छौँ। जस्तै रस्व इ, रस्व इलाई हामी इकार भन्छौँ र यताबाट रस्व इकार दिन्छौँ। दीर्घ इ भन्दाखेरि हामी यताबाट जान्छौँ र दीर्घ इकार दिन्छौँ। कहिलेकाहीँ हामी इनार लेख्दा यसै गरी इ पनि लेख्छौँ, ईश्वर लेख्दा यसै गरी इ पनि लेख्छौँ, उखु लेख्दा यसै गरी लेख्न नि सक्छौँ। हामीले तलाई रस्व उकार तु गरेर लेख्न नि सक्छौँ। यसलाई हामीले हेर्नुहोस् है, उन भनेर लेख्न नि सक्छौँ। हामीले यसलाई रलाई दीर्घ उकार डल्लो पारेर हेर्नुहोस् है, रु लेख्न नि सक्छौँ। त्यसै गरी रिमा ऋषि लेख्न नि सक्छौँ हामीले, गृह, गृ, घ्री, घ्री जे बनाउन नि सक्छौँ यसलाई हामीले। त्यसै गरी हामीले अर्को सिकेको ए, भलाई एकार भे, वलाई एकार वे बनाउन सक्छौँ। त्यस्तै हामीले ऐकार, ललाई ऐकार लै, हलाई ऐकार है, तर हामीले दुईटा टुप्पी दिनु पर्यो। हेर्नुहोस् है, एउटा टुप्पी दुईटा टुप्पी। त्यसपछि हामीले के सिक्यौँ? ओकार। ओकारमा नलाई ओकार नो, मलाई ओकार मो। हेर्नुहोस् है, एउटा टुप्पी तर एउटा लट्ठी पनि आएको छ। यो के भयो? ओकार भयो। आज हामीले सिक्न आँटेको के हो त? फलाई औकार भनेपछि एउटा दुईटा टुप्पी अनि लट्ठी आउने रहेछ, दुईटा टुप्पी अनि लट्ठी आउने रहेछ। फलाई औकार फौ, टलाई औकार टौ, दुईटा टुप्पी एउटा लट्ठी। हजुरले यो कुरा याद गर्नु पर्यो। म फेरि हजुरलाई देखाउन चाहेँ, हामीले सिकेकै कुरा यो के देखाउन चाहेँ त, एकार लाग्दा एउटा टुप्पी, ऐकार लाग्दा दुईटा टुप्पी, ओकार लाग्दा एउटा टुप्पी र एउटा लट्ठी, औकार लाग्दाखेरि दुईटा टुप्पी र एउटा लट्ठी। हजुरले यो हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस् र याद गर्नुहोस्। यसलाई फोटो खिचेर आँखामा राख्नुहोस् र यस्तो आयो भने एकार हुन्छ, यस्तो आयो भने ऐकार हुन्छ, यस्तो आयो भने ओकार हुन्छ, यस्तो आयो भने औकार हुन्छ भन्ने चिन्नुहोस् र हजुरले राम्रोसँग शब्द पढ्न सक्नुहुन्छ। अब हामी शब्द पढ्नतिर लागौँ। हेरौँ त कुन शब्द रहेछ। अब शब्द भनेको त चित्र पो आयो। हेर्नुहोस् त कुन चित्र रहेछ। यो हामीले के हो भनेर सिक्यौँ, यो के हो भनेर सिक्यौँ हामीले। औ जला आकार थाहा छ हामीलाई, जा र औ जा र औ जा र। हजुरले यसलाई टुक्राएर पढ्ने कोसिस गर्नुपर्छ। जस्तै यो औ भयो, यो जा भयो, औ जा र, औ जा र। त्यसपछि हजुरको अर्को के छ त चित्रमा हेर्नुहोस् त, मलाई औकार मौ, रलाई दीर्घ इकार री। हजुरले इकार पनि याद गर्नु पर्यो, कुन इकार कतिखेर लाग्छ र कस्तो स्वर निक्लिन्छ। री, मौरी होइन नि, री मात्र हो र होइन नि, मौ री, मलाई औकार मौ री, लामो हुन्छ, त्यसैले मौ री। हजुरले यसरी बुझ्दै जानुपर्ने हुन्छ। मलाई औकार मौ, रलाई दीर्घ इकार री, दुईटा जुट्दाखेरि मौ री। त्यसै गरी यो के रहेछ हेर्नुहोस् त, ललाई औकार लौ, रलाई ओकार रो, लौ रो, लौ रो, ललाई औकार लौ, रलाई औकार रो, लौ रो। हामीले यसमा पनि हेर्नुहोस् त, औ त आएछ तर असँग मिसेर आयो भनेपछि यो आफैमा के हो त, एउटा स्वर वर्ण हो। यो के हो? औ। हामीले यसै गरी अलाई औकार दिँदा औ भएको जस्तै गरी ललाई औकार दिँदाखेरि लौ भएको थियो अघि, हो कि होइन? अघि ललाई औकार दिँदा लौ भएको थियो, यहाँ हेर्नुहोस् त, ललाई औकार दिँदा लौ भयो, अलाई औकार दिँदा औ भयो। त्यसै गरी स्वर आउने रहेछ। यसलाई चाहिँ हामीले अलाई औकार भन्दैन, यो आफैमा आफैमा एउटा स्वर वर्ण हो, कोहीसँग मिसिनु पर्दैन यसलाई। त्यसैले औ स धलाई दीर्घ इकार धी, औषधि। हजुरले कतिवटा ठाउँमा ह्रस्व इकार लेखेको धी पनि देख्नुहुन्छ, त्यो चाहिँ नाम भएको बेलामा प्रयोग हुन सक्छ। औषधि भनेर छिटो कसैले भन्छ भने त्यसलाई ह्रस्व पनि नामको बेलामा आउँछ, त्यो हजुरलाई म अलि ठुलो भएपछि सिकाउँछु। अहिले यसलाई दीर्घ नै लेख्नुहोस्, औषधि। त्यसपछि अर्को के छ चित्र हामीले हेर्ने, यो हेर्नुहोस् त, हामीले टुक्राएर सिक्नुपर्छ। हस्, चलाई औकार चौ सिक्नु पर्यो, चौ तला आकार ता, चौ ता रला आकार रा, चौ ता, चौ ता रला आकार रा, चौ ता रा, चौ ता रा। हाम्रो कहिलेकाहीँ बाटोमा यो ठुलो पिपलको रुख मुनि हामीले बस्ने ठाउँ देखेका हुन्छौँ, त्यसलाई चौतारा भन्छ। हामीले शब्दहरू चिन्दै गएपछि त्यो शब्दको अर्थ पनि बुझ्दै जानुपर्छ। चलाएको चौ, तलाकार ता, चौ ता रलाकार रा, चौतारा। यो के होला? सबैको घरमा होला। हेर्नुहोस् त, धनियाँ र खोर्सानी पिस्न आँट्या रहेछ। सलाई रसोइका सी, लला औकार लौ, सी लौ, टला औकार टो, सी लौ टो, सी लौ टो। यो के होला हेर्नुहोस् त, कतिजनाको घरमा हामीले धुप बाल्छौँ, त्यहाँ हामीले यो देखेका होलाौँ। हेर्नुहोस् त, धलाई रसो उकार धु, पलाई औकार पौ, रलाई औकार रौ, धु पौ। एकचोटि फेरि राम्रोसँग हेरौँ है, यहाँ अलिकति के बिग्रियो होला। धलाई रसो उकार धु, पलाई औकार पौ, रलाई ओकार रो, धु पौ रो। यो रलाई ओकार रो, धु पौ रो। धुपौरो भनेको के हो त? हामीले घरमा धुप बाल्छौँ भने त्यहाँ धुप बाल्ने एउटा छुट्टै चिज हुन्छ, त्यो के हो त? धुप यसमा राख्छौँ हामीले अनि बाल्छौँ, त्यसलाई के भन्छ? धुपौरो। हामीले के भनेर सिक्छौँ यसलाई? धुपौरो, धुपौरो। हामीले धुपौरो भन्यो भने यो दीर्घ हुन्छ, धुपौरो भन्यो भने ह्रस्व हुन्छ। याद गर्नु, छिटो भन्ने ह्रस्व इकार, ढिलो भन्ने दीर्घ इकार। यसै गरी हजुरलाई म शब्दहरू पठाउँछु। क चला औकार चौ, रला आकार राज, क चौरा, सलाई औकार सौ, चला आकार चा, ल य, सौ चा, सौ चा ल य भनेर हजुरले पढ्नुपर्ने हुन्छ। खलाएका खे, लला औकार लौ, नना आकार ना, खे लौ ना भनेर पढ्नुपर्ने हुन्छ। खे लौ, नलाकार ना, खे लौ ना, यसरी चिन्दै पढ्दै गर्नुहोला। तलाई रसोइका ती, तला औकार तौ, रलाकार रा, ती तौ रा, ती तौ रा, दला औकार दौ, रलाकार रा, दौ रा। यसै गरी हजुरले नयाँ नयाँ शब्दहरू खोज्नुहोस्, मलाई लेखेर पठाउनुहोस् र मैले पठाएको चित्रको पनि नाम लेखेर मलाई पठाइदिनु होला। हजुरले गरेको राम्रो।